सत्तारूढ दल गठबन्धनमा मन्त्रालय बाँडफाँड टुङ्गियो। माओवादी केन्द्रले गृह, नेपाली काङ्ग्रेसले पायो अर्थ मन्त्रालय। मन्त्री परिषद विस्तार आज हुँदै 9 दल सरकारमा सहभागी हुने। मन्त्रीको लिस्ट खल्तीमा बोकेर तेस्रो मन्त्रालय खोज्दै माधव कुमार नेपाल। मन्त्री परिषद विस्तारलाई पूर्णता दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नरहने, तर प्रधानमन्त्रीले राखे सुरक्षित मन्त्रालय। मुलुकको समृद्ध नेकपा एमालेबाट मात्रै सम्भव भएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको दावी। गठबन्धन सरकारले 5 वर्ष कार्यकाल पूरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी र एकीकृत समाजवादी पार्टीका नेता खराब, कार्यकर्ता असल भएको केपी शर्मा ओलीको जिकिर। शनिबारदेखि रसुवागढी र 18 वैशाखदेखि तातोपानी नाका खुल्दै। यात्रुमाथि सीता एयरको ज्यादती। दाङबाट काठमाडौँका लागि उडेका यात्रु नेपालगञ्जमा झारिए। जहाज हुम्ला उड्यो। आखिर किन, यसबारे सम्पूर्ण जानकारी। मन्त्रीको नाम अनुमोदन गर्न काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक बस्दै देश बनाउने दृष्टिकोण बोकेको पार्टीको बहुमत नआए मुलुक विकास सम्भव नभएको केपी शर्मा ओलीको भनाई। बिमा रकम हात पार्न श्रीमानकै हत्या, श्रीमती सहित 3 जना पक्राउ। एकपछि अर्को गर्दै राजावादी नेताहरूलाई भेट्दै पूर्व राजा ज्ञानेन्द्र शाह राजतन्त्र फर्किने सङ्केत। राजेन्द्र लिङ्गदेलले सांसदबाटै गरे प्रश्न, सरकारले राजावादीसँग के मुठभेड गर्न चाहेको हो? टेलिभिजनहरू, युट्युब, टिकटक लगायत सामाजिक सञ्जालसँग डराउनु नपर्ने केपी शर्मा ओलीको जिकिर। रवि लामिछानेले पदच्युत गराउने युवराजद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र। सरकार टिकाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह। बाराको क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवलाई रोक्न सीके राउतको शिवचन्द्र कार्ड। बारा 2 मा पनि उपेन्द्रको चुनौती सीके राउत बलिया प्रतिस्पर्धी शिवचन्द्रलाई अगाडि सारे। नेपाली भूमि विदेशी मुलुक विरुद्ध प्रयोग हुन नदिने, सार्क र बिमस्टेकलाई गतिशील बनाउने सरकारको घोषणा। र नेपाली सेना र अमेरिकी सेनाबीच द्विपक्षीय बीच बैठक सम्पन्न। पहाडी भूभागमा केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना। कर्णालीका मुख्यमन्त्री शर्माले शुक्रबार विश्वासको मत लिँदै सिंहदरबारमा प्रचण्डको निराशजनक हनिमुन पिरियड। प्रधानमन्त्री प्रचण्डले आखिर देशका लागि यतिन्जेलसम्म के गरे त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, अन्तत विभिन्न रस्साकसी बीच सत्तारूढ दल गठबन्धनमा मन्त्रालय बाँडफाँड टुङ्गिएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार बसेको गठबन्धन दलहरूको बैठकले मन्त्रालय बाँडफाँड गरेको बैठकमा सहभागी जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। नेता श्रेष्ठका अनुसार नेपाली काङ्ग्रेसलाई 8 मन्त्रालय, नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री सहित 5, नेकपा एकीकृत समाजवादी पार्टीलाई 2, जसपा 2, लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई 1, नागरिक उन्मुक्ति पार्टीलाई 1, आम जनता पार्टी र 1, जनमत पार्टीलाई 1, राज्यमन्त्री सहित 1 मन्त्रालय र नेपाल समाजवादी पार्टी नेसपालाई 1 मन्त्रालय बाँडफाँडको सहमति जुटेको छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नहुने भए तापनि तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रिय स्वतन्त्र पार्टीको भाग सुरक्षित राखिदिएका छन्। सत्तारूढ दलहरूबीच मन्त्रालयको भागबण्डा टुङ्गो लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालय भागबण्डा टुङ्गो लगाउन बुधबार साँझ बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बोलाएका थिए। बैठकमा औपचारिक निर्णय नभए पनि मन्त्रालय भागबण्डाबारे मोटामोटी टुङ्गो लागेको नेताहरूले बताएका छन्। प्रधानमन्त्रीले कुन दल कुनले मन्त्रालय पाउने भन्ने सबै दलहरूसँग अलग अलग कुरा गरेर प्रस्ताव ल्याउँछु भन्नुभएको छ। बैठकमा सहभागी नेताले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ल्याउने प्रयास गरेका थिए। बुधबार साँझसम्मको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउने सम्भावना देखिएको छैन, तर तत्काल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नभए उसको भाग सुरक्षित राखिएको नेताहरूले समेत बताएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको प्रस्ताव अनुसार एकीकृत समाजवादी पार्टीले उपाध्यक्ष बेदुराम भूषाललाई सरकारमा पठाउने निर्णय गरेको थियो, तर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकैपटक मन्त्रीपरिषद विस्तार गर्नुपर्ने अडान लिएपछि प्रधानमन्त्रीले आज एक दुई जनाको नाम लिनुस् भन्नुभएको बताइएको छ। तर त्यसो गर्दा पार्टीभित्र समस्या आउने सभापतिले भने काङ्ग्रेसका एक नेताले बताएका छन्। ती नेताका अनुसार चरण चरणमा मन्त्री पठाउँदा पार्टीभित्र असन्तुष्टि देखिन सक्ने भएकाले सबै मन्त्रीलाई एकैपटक नियुक्त गर्न देउवाले प्रचण्डलाई सुझाव दिएका हुन्। देउवाको त्यही सुझावका कारण प्रधानमन्त्री रोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीले पनि रेशमलाल चौधरीको रिहाई भएपछि मात्रै सरकारमा जाने बताउँदै आएको छ। तर नाउपालाई पनि एउटा सिट छुट्याइएको छ। नाउपा सरकारमा सहभागी नभएको अवस्थामा माओवादीको एक, नेसपाको एक र नाउपाको एक गरी 3 मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन जुनसुकै बेला सकिने गरी भागबण्डा मिलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले रासपालाई पनि सरकारमा ल्याउने प्रयास गरे तापनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन नचाहेको र पुरानै भागबण्डा चाहिने उनले बताएको बुझिएको छ। नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन तयार भएको अवस्थामा अहिले पाएको मन्त्रालय सङ्ख्याबाट घट्न माओवादी केन्द्र तयार छ, स्रोतले बताएको छ। अहिले भएको भागबण्डामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनका लागि माओवादी केन्द्रले 5 र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपालाई एक सिट छुट्याइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकको समृद्ध आफ्नै दलबाट एमालेबाट मात्र सम्भव भएको बताएका छन्। महोत्तरीको जलेश्वरमा हिजो पार्टीको मिसन ग्रासरुट अभियानबारे अगुवा कार्यकर्ता तथा प्रशिक्षण कार्यक्रममा उनले मुलुकको अग्रगति र जनताका समस्याबारे बुझ्ने पार्टी नेकपा एमाले मात्रै भएको बताएका छन्। नेकपा एमाले विगतमा सरकारको नेतृत्व सम्हाल्दा मधेसमा पूर्व पश्चिम राजमार्गबाट सदरमुकाम जोड्ने सडक, हुलाकी सडक, रेल सञ्चालनका लागि पूर्वाधार निर्माणमा मात्र नभएर किसानका खेतमा पानी पुर्याउन सुनकोशी मरिन डाइभर्सनको काम थालेको पोखरेलको भनाइरहेको छ। मधेसको विकासका लागि नेकपा एमाले नेतृत्वको सरकारले थालेको काम पूरा गर्न फेरि नेकपा एमाले नेतृत्वमै आउनुपर्ने उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले आफ्नो दलको प्राथमिकतामा सरकार नरहेको स्पष्ट पार्दै उनले निर्वाचनमा आवश्यक बहुमत जुटाउन पार्टी कार्यकर्तालाई आम जनतासँगको सम्बन्ध सुमधुर बनाउन निर्देशन समेत गरेका छन्। पार्टीको जारी मिसन ग्रासरुट अभियानकै क्रममा सङ्गठनिक काम व्यवस्थित गरेर अगाडि बढ्न पोखरेलले कार्यकर्तालाई सुझाव तथा निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू खराब तर कार्यकर्ताहरू असल भएको बताएका छन्। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत तिलोत्तमामा भएको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले दुवै पार्टीका कार्यकर्ताहरूलाई पार्टीमा भित्राउनु पर्ने बताएका छन्। माओवादी केन्द्र र नेकपा एस भन्ने पार्टीका नेताहरू कम्युनिस्टका नाममा काङ्ग्रेस पछि लागेर कम्युनिस्ट शक्तिलाई सिद्ध्याउन लागेको ओलीले बताएका छन्। तर कार्यकर्ताहरू असल छन्, उनीहरूलाई नेतृत्वको भरमबाट मुक्त गरेर नेकपा एमालेमा ल्याई बिना विभेद उचित जिम्मेवारी दिएर पार्टीलाई बलियो बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर दलहरूलाई सिद्धाउन लागि परिरहेको तर ज्ञानेन्द्रले कु गरेपछि बल्ल गणतन्त्रका कुरा गर्न थालेको टिप्पणी केपी शर्मा ओलीले गरेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल आफ्नै पार्टीको सरकार ढालेर काङ्ग्रेसलाई सत्ता सुम्पिन अदालत धाउन र पार्टी विभाजन गर्न लागेको उनले बताउँदै मिसन ग्रासरुटको मिसन अर्को चुनावसम्ममा वडा तहसम्म नेकपा एमालेको 51% मत पुर्याई एकल बहुमत पुर्याउने केपी शर्मा ओलीको योजना रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम अनुमोदन गर्ने बताइएको छ। पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगरमा 2079 चैत 16 गते बिहिबार बिहान 11 बजे बस्ने भएको छ। केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद भनेका छन्। उनका अनुसार बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थित रहने बताइएको छ। यसअघि गत मङ्गलबारका लागि बोलाइएको बैठक 2 दिनपछि बिहिबारका लागि सारिएको छ। प्रधानमन्त्री प्रचण्डले आज मन्त्रीपरिषद विस्तार गर्ने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसमा पनि हानथाप देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सप्तरीमा एक महिलाले बिमा रकम हात पार्न श्रीमानकै हत्या गरेको रहस्य खुलेको छ। यो घटना कञ्चनपुर नगरपालिका 3 दास टोलको हो। गत कार्तिक 6 मा 37 वर्षीय शिवशङ्कर दास मृत अवस्थामा फेला परेका थिए। सुरुमा करेन्ट लागेर उनको मृत्यु भएको भनिएको थियो, तर 5 महिना लगाएर प्रहरीले गरेको अनुसन्धानमा ऋण चुक्ता गर्न बिमाको रकम हात पार्न श्रीमती कौशला देवीले नै करेन्ट लगाएर श्रीमान शिवशङ्करको हत्या गरेको खुलासा भएको छ। हत्या आरोपमा प्रहरीले कौशला देउरानी हिरण देवी र भाउजू नाता पर्ने शान्ता देवीलाई पक्राउ गरेको छ। हत्यामा तिनैजना संलग्न रहेको र उनीहरूले नै करेन्ट लगाएर हत्या गरेको स्वीकार गरेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी दीपक कुमार रायले जानकारी दिएका छन्। उनका अनुसार ऋण चुक्ता गर्न शिव शङ्करको हत्या श्रीमती कौशलाले देउरानी र भाउजू नाता पर्ने योजनामा गरेको अनुसन्धानबाट खुलेको बताइएको छ। कौशला देवीले छोरीको विवाह गर्न र बिमा गराउन शान्तिसँग ऋण लिएकी थिइन्, तर ऋण चुक्ता गर्न नसक्दा शान्तिले कौशलालाई दिनरात तनाव दिँदै आएकी थिइन्। ऋण तिर्न नसक्ने अवस्था देखेर शान्तिले नै कौशलालाई श्रीमानकै हत्या गर्न र त्यसपछि बिमाबाट आउन रकमले ऋण तिर्न सुझाव दिएकी थिइन्। उनकै सुझावमा शान्ति सहमत भएको र श्रीमानको हत्या गर्ने योजना बुनेको प्रहरीले जानकारी दिएको छ। डीएसपी रायका अनुसार हत्या गर्ने योजना बमोजिम शान्ति देवीले कार्तिक 5 मा शिवशङ्करलाई आफ्नै घरमा बोलाएर मदिरा खुवाएकी थिइन्। नशा चढेपछि शिवशङ्करलाई उनले घर पठाइन्। घर पठाएर सुतेपछि श्रीमती कौशलाले बायाँ हातमा करेन्ट लगाएर हत्या गरेको खुलासा भएको छ। श्रीमानलाई करेन्ट लाग्दा कौशलालाई देउरानी हिरण देवीले सहयोग गरेकी थिइन्। उनको मृत्युपछि कौशलाले नै प्रहरीमा फोन गरेर करेन्ट लागेर मृत्यु भएको खबर गरेकी थिइन्। हातमा तार बेरिएको अवस्थामा शिवशङ्कर मृत फेला परेपछि घटना शङ्कास्पद देखिएको प्रहरीको भनाइरहेको छ। प्रहरीले अनुसन्धान गर्दा सत्य बाहिर आएको छ। घटनामा संलग्न तिनैजनामाथि थप अनुसन्धान तथा कारबाही भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यात्रुमाथि सीता एयरले ज्यादती देखाएको छ। दाङबाट काठमाडौँका लागि उडेको यात्रु नेपालगञ्जमा झारिएका छन्। जहाज जुम्ला उडेको छ। 14 जना यात्रु बोकेर सीता एयरलाइन्सको 19 सिटे 9 AJH जहाज बुधबार बिहान 11 बजे काठमाडौँका लागि उडेको थियो, तर 11:15 मै जहाज नेपालगञ्जमा अवतरण भयो। काठमाडौँका लागि टिकट काटेका यात्रुलाई नेपालगञ्जमै झारेर जहाज हुम्लाका लागि उडेको हो। काठमाडौँ भनेर उडाइएको थियो, एकाएक नेपालगञ्ज पुग्यो। प्राविधिक समस्या भएर हो कि भन्ने लाग्यो, तर होइन रहेछ। जहाजका यात्रु दाङ तुलसीपुरका झरेन्द्र खरेलले नयाँ पत्रिकासँग भने त्यो ज्यादती भएन र एक ठाउँमा पुर्याउनु पर्ने यात्रीलाई अर्को ठाउँमा ल्याएर झारिदियो, उनले बताएका छन्। अर्की यात्रु घोराई उपमहानगरपालिकाकी रत्नकुमारी लक्ष्मी पहराईका अनुसार सीता एयरको सो जहाजले नेपालगञ्ज हुम्ला उड्न भनेर भर्ने र त्यहाँबाट फर्केपछि मात्र आफूलाई नेपालगञ्जबाट काठमाडौँ पुर्याउने योजना बनाएको बताएका हुन्। तर यात्रुहरूले आपत्ति जनाएपछि बुद्ध र श्री एयरका जहाजबाट उनीहरूले काठमाडौँ उडाउने व्यवस्था गरिएको बताइएको छ। हामीले मानेनौँ, जसरी पनि तत्काल काठमाडौँ पठाउन भनेपछि छुट्टा छुट्टै प्लेनबाट काठमाडौँ पठाइएको हो, पहराईले भनिन्। मनपरी गरेका छन्, पैसा तिरेर यात्रा गर्दा पनि यात्रुलाई शास्ति खेप्नुपर्ने। उनी शुक्रबार जापानका लागि बुधबार दाङबाट काठमाडौँका लागि उडेकी थिइन्। दर्शकबिन, पछिल्लो समय नेपालका एयरलाइन्सहरूले नेपाली जनताहरूलाई लाजमर्दो तरिकाले ठगिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शनिबारदेखि रसुवागढी र 18 वैशाखदेखि तातोपानी नाका खुल्ने भएको छ। दर्शकबिन, नेपाल चीन सीमा व्यापार तथा सहयोग सामान्य संयन्त्रको बैठक भएको हो। बैठकपछि लहासो स्थित नेपाली महावाणिज्य दूतावासले भन्यो, दुवै पक्षबीच 18 चैतदेखि रसुवागढी केरुङ नाकामा दुईतर्फी व्यापार र जनताको आवाजावतका लागि पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको छ। यसैगरी तातोपानी झाङमु हुँदै दुईतर्फी व्यापार र जनताको आवागमन 18 वैशाखदेखि नियमित हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका प्रमुख दुई नाका खोल्न चीन सहमत भएको छ। बुधबार लाहासमा नेपाल चीन सीमा व्यापार तथा सहयोग सामान्य संयन्त्रको पहिलो बैठकमा तत्काल रसुवागढी केरुङ र वैशाख तेस्रो साता तातोपानी झामुङ नाकामा आवाजावत नियमित गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। यसले नेपाल र चीनको व्यापारमा थप विस्तार हुने सबैले विश्वास गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बुधबार शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराएपछि जनमत पार्टीका अध्यक्ष सीके राउतले भने 12-2बाट उपेन्द्र यादवले उपनिर्वाचन लडे जनमतको अपमान हुने टिप्पणी गरेका थिए। 12-2मा उपेन्द्र यादवलाई रोक्न सीके राउतले शिवचन्द्रलाई कार्ड बनाएको देखिएको छ। उनी बलियो उम्मेद्वार समेत रहेका हुन्। सीके राउत उनै हुन् जसले 4 मङ्सिरको चुनावमा सप्तरी 2मा उपेन्द्र यादवलाई 18,036 मतान्तरले पराजित गरेका थिए। 10 वैशाखमा उपनिर्वाचन हुने 12-2मा जनता समाजवादी पार्टीले अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। 12-2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रामसैया प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर निर्वाचन क्षेत्र खाली गर्ने उपेन्द्रको योजनाको पहिलोदेखि विरोधमा रहेका सीके राउतले बुधबार रामसैया प्रसाद यादवसँग चुनाव लडेका माओवादीका कुशवाहालाई आफ्नो पार्टीमा ल्याएका हुन्। दर्शकबिन, उपराष्ट्रपतिको मनोनयनकै क्रममा रामसैया प्रसाद यादवलाई सत्तारूढ दल गठबन्धनको उम्मेद्वार भन्नबाट रोक्न चाहेका सीकेले आफ्नो दलबाट ममता झालाई उम्मेद्वार समेत बनाएका थिए। तर राउत सफल भएनन्। सत्तारूढ दल गठबन्धनको समर्थनमा उपेन्द्र यादवले बाजी मारे, अर्थात् रामसैया प्रसाद यादव उपराष्ट्रपति चुनिए र 12-2मा उपनिर्वाचन हुने भएको थियो। 4 मङ्सिरको चुनावमा रामसैया प्रसाद यादवले 13,822 मत ल्याएर चुनाव जित्दा तत्कालीन माओवादीका उम्मेद्वार कुशवाहा 354 मतान्तरले पराजित भएका थिए। त्यतिबेला रामसैया प्रसाद यादव जसपा एमाले गठबन्धनको उम्मेद्वार थिए भने शिवचन्द्र काङ्ग्रेस माओवादी एकीकृत समाजवादी पार्टी लोसपा सहितका गठबन्धनको उम्मेद्वार रहेका थिए। 10 वैशाखको उपनिर्वाचनमा आफ्नो दल माओवादी केन्द्रले समेत उपेन्द्र यादवलाई सघाउने सङ्केत पाएपछि शिवचन्द्र जनमत पार्टीमा प्रवेश गरेका हुन्। 2052 सालमै भूमिगत भएर माओवादीको रणनीतिक राजनीतिक गरेका कुशवाहा 2063-64को संविधान सभा निर्वाचनमा निर्वाचित भएका थिए। 2070 सालमा भने उनले माओवादीबाट टिकट नपाएपछि उनी भड्किएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार विश्वासको मत लिने भएका छन्। गत पुस 27 गते नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्री भएका शर्माले माघ 6 गते विश्वासको मत लिएका थिए। राष्ट्रपतिको चुनावसँगै फेरिएको राष्ट्रिय समीकरणपछि केन्द्रमा राप्रपा सरकारबाट बाहिरिएपछि राप्रपाका कर्णाली प्रदेश सभा सदस्य सन्तोषी साईले गत फागुन 18 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएकी थिइन्। राप्रपाले समर्थन फिर्ता लिएको एक महिना पुग्नै लाग्दा मुख्यमन्त्री शर्माले विश्वासको मत लिन लागेको हो। शुक्रबार विश्वासको मत लिने योजना प्रयोजनका लागि आज मुख्यमन्त्री शर्माले प्रदेशसभा सचिवालयले आवश्यक व्यवस्थापन गरिदिन चिठी पठाएको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हनिमुन पिरियड अत्यन्तै निराशजनक रहेको छ। 3 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको खेल बाहेक अरू केही नगरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा प्रधानमन्त्रीको तेस्रो कार्यकाल सुरु गरेको आगामी साता चैत 21 गते 100 दिन पुग्दैछ। सांसदीय व्यवस्था अपनाएका मुलुकमा सरकारको पहिलो 100 दिनलाई हनिमुन पिरियडको रूपमा लिने गरिएको छ। यो अवधिमा प्रतिपक्षले समेत सरकारको आलोचना नगर्ने प्रचलन रहेको छ। सिद्धान्त माओवादीले सांसदीय व्यवस्थालाई स्वीकार गरेको छैन। व्यावहारिक रूपमा भने सम्भवतः 2050को दशकको राप्रपाले जस्तै चरित्र देखाएको छ। माओवादीले विरोध भाषा यहीँनिर छ। संसदीय व्यवस्था मान्दिन भन्छ, तर तेस्रो दलभन्दा पनि प्रधानमन्त्री ताक्छ। माओवादीको सांसदको सिद्धान्त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रक्सी खानेहरू एमाले हुँदैनन् भने जसरी भएको छ। न एमाले नेता रक्सी खाँदैनन् भनेर पत्याउन सकिन्छ, न त माओवादी अब सांसदवादी रहेनन् भनेर पत्याउन सकिन्छ। नेपालको राजनीतिमा आदर्श र सिद्धान्तका कुरा काजमा सीमित बनिसकेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज बिहान देशका पहाडी भूभागहरूमा आंशिक बदली भई बाँकी भूभागहरूको मौसम सामान्य सफा रहने बताइएको छ। मौसम तथा जल विभाग पूर्वानुमान महाशाखाका अनुसार बिहिबार दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम पनि सामान्यतया सफा रहने बताइएको छ। पहाडी भूभागका केही स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। आगामी 24 घण्टामा पहाडी भूभागका एकाध स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली र अमेरिकी सेनाबीच द्विपक्षीय भेटवार्ता भएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच 3 दिने बैठक ब्यालाइट ल्यान्ड फोर्सेस टक सम्पन्न भएको छ। अस्ति सोमबारदेखि आज हिजो बुधबारसम्म काठमाडौँमा भएको बैठकमा शान्ति सेना, मानवीय सहायता र विपद प्रक्रियाका तालिम र विज्ञता आदान प्रदानका विषयमा छलफल भएको नेपाली सेनाले जानकारी दिएको छ। बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सचिव, सहसचिव र उपसचिवहरूका साथै नेपाली सेनाका रथी एवं अधिकृतहरू सम्मिलित 14 सदस्यीय टोली र अमेरिकी सेनाको प्यासिफिक कमान्डरका deputy commander major general Christopher स्मिथको नेतृत्वमा 22 सदस्यीय टोली सहभागी भएको बताइएको छ। कार्यक्रममा नेपाली टोलीको नेतृत्व उपरथी अशोक राज सिग्देलले गरेको बताइएको छ। बैठकले नेपाल अमेरिकाबीच रहँदै आएको सुमधुर द्विपक्षीय सम्बन्धलाई थप प्रगट बनाउन मद्दत पुग्ने नेपाली सेनाले विश्वास लिएको उपरथी सिग्देलले बताएका छन्। सन् 2018 देखि हरेक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको यो कार्यक्रमको अर्को संस्करण 2024 मार्चमा अमेरिकामा आयोजना हुने तय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार टिकाउन काठमाडौँका मेयर बालेन्द्र शाहले आग्रह गरेका छन्। रवि लामिछानेले पदच्युत गराउने युवराज सफलले प्रधानमन्त्रीलाई पत्र पठाएका छन्। टेलिभिजनहरू, युट्युब, टिकटक लगायत सामाजिक सञ्जालसँग डराउनु नपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्। राजेन्द्र लिङ्गदेलले सांसदबाटै प्रश्न सोध्दै सरकारले के हामी राजावादीसँग लडाइँ गर्न चाहेको हो त भनेर प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच एकपछि अर्को गर्दै राजावादी दल तथा नेताहरूलाई भेट्दै पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। माओवादी र एकीकृत समाजवादी पार्टीका नेता खराब, कार्यकर्ताहरू अत्यन्तै ठिक भएको बताइएको छ। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनमा भागबण्डा मिलेको छ। यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।